अब चाहिँ हामी रोकिनुपर्छ। तपाईँको पनि मध्यपूर्व अरबी देशहरूमा चाहिँ आफन्त छ, काम गरिरहनु भएको छ भने यो भिडियो उहाँहरूलाई देखाइदिनु होला। मध्यपूर्वमा काम गर्ने नेपालीहरूमध्ये 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तपाईँलाई थाहा छ, पछिल्लो 3 हप्तादेखि मध्यपूर्वी देशहरूमा इरानले चाहिँ हवाई हमला गरिरहेको छ। त्यसको भिडियो खिचेर यसो गरेर सामाजिक सञ्जालमा हाल्ने र त्रास डर फैलाउने भिडियोहरू सेयर गरेको आरोपमा 7 जना नेपाली पनि समातिएका छन्। अब मध्यपूर्वको कानुन अनुसार उनीहरूलाई जेल हुन सक्छ र भारी मात्रामा जरिवाना समेत हुन सक्छ र देशै फिर्ता आउनुपर्ने अवस्था पनि हुन सक्छ। खास गरी मध्यपूर्वी देशहरूले चाहिँ पटक पटक सूचना निकालेर डर फैलाउने, त्रास फैलाउने, भ्रम फैलाउने त्यस्ता फोटो भिडियोहरू खिचेर सामाजिक सञ्जालमा नहाल्नुहोस् नहाल्नुहोस् भनेर सूचना निकालेको निकालेछ। त्यसका बावजुद पनि मध्यपूर्वमा भएका मानिसहरूले त्यो खिचेर हालिरहेका छन्। अहिलेसम्म आबुधाबी प्रहरीले दिएको जानकारी अनुसार 109 जना चाहिँ पक्राउ परिसकेका छन्। तीमध्ये 7 जना नेपाली रहेको भनेर परराष्ट्र मन्त्रालयले जनाएको छ। हिजो काठमाडौँमा परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलनमा यसरी पक्राउ पर्नेमा 7 जना चाहिँ नेपाली रहेको भनेर पुष्टि समेत गरिदिएको छ। हामी मध्यपूर्वमा बस्ने सबै नेपालीहरूलाई अनुरोध गर्न चाहन्छौँ, कृपया स्थानीय सरकारको नियमहरू पालना गर्नुहोला। यति बेला मध्यपूर्वमा ठुलो सङ्कट आइलागेको छ। इरान र अमेरिका बीचको यो युद्ध र तनाव मध्यपूर्वमा फैलिएको छ। दिनौँ जस्तो हवाई हमलाहरू भइरहेको छ। तपाईँ डराइरहनु भएको छ, हामी त्यो कुरा मान्छौँ। तपाईँले भिडियो खिचेर सामाजिक सञ्जालमा मोनेटाइज गर्न त्यो नहाल्नुहोस् र त्यो खिचेर आफन्तलाई नेपालतिर पठाउने काम पनि नगर्नुहोस्। त्यसको पनि ट्र्याकिङ भइरहेको छ। अस्ति एकजना बेलायती जो पर्यटक हुनुहुन्थ्यो, उहाँले चाहिँ भिडियो यसो रेकर्ड गर्नुभयो र त्यसलाई उहाँले फोनबाट डिलिट पनि गरिसक्नु भएको थियो, तर पनि उहाँलाई पक्राउ गरेको छ। र अर्को कुरा, आफू बसेको अपार्टमेन्टमा चाहिँ ड्रोनको हमला भयो अनि म सुरक्षित छु है भनेर यसो भिडियो खिचेर आफन्तलाई पठाएको ती व्यक्तिलाई पनि प्रहरीले पक्राउ गरेको छ। त्यसैले त्यस्ता खालका क्षेप्यास्त्रहरू आइरहेको छ, ड्रोनहरू आइरहेको छ भने त्यसको फोटो र भिडियो खिच्ने काम नगर्नुहोला। सामाजिक सञ्जालमा सेयर गर्ने काम त गर्दै नगर्नुहोला। यो विषयमा मध्यपूर्वमा रहेका नेपाली एम्बेसीहरूले पनि सूचना निकालेको निकालै छ र अस्ति त नेपालको परराष्ट्र मन्त्रालयले पनि सूचना निकालेर त्रास डर फैलाउने उद्देश्यका फोटो भिडियोहरू खिचेर सेयर नगर्नका लागि अनुरोध गरेको छ। र मध्यपूर्वमा तपाईँहरू अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने परराष्ट्र मन्त्रालयले 24/7 चल्ने एउटा कमान्ड सेन्टर पनि खडा गरेको छ। तपाईँले स्थानीय राजदूतावासको फेसबुक पेजमा गएर त्यसको लिङ्क पनि भेट्न सक्नुहुन्छ। आफ्नो ख्याल गर्नुहोला। Stay safe, stay alert. हाम्रो विज्ञापन सहयात्री टेक स्किल इन्स्टिच्युटले अस्ट्रेलियामा IT पढिरहेका विद्यार्थीहरूलाई जागिरमा जानका लागि जब रेडी प्रोग्राम गराइरहेको छ। यो कोर्स पढेर पनि तपाईँले आइटीमा जागिर पाउनु भएन भने तपाईँले तिरेको शुल्कको 50% फिर्ता गरिदिने टेक स्किलले जनाएको छ।